हामी पनि खाऊँ तपाईँको बिहामा। गाइज, म मामुको घरमा छु। गाइज, म मामुकोमा छु। आज मामुलाई दाउरा बोक्नु सक्नुपर्नेछ एक दिनको लागि। रक्सी बनाउनुपर्छ त, दाउरा बोक्नु पर्नेछ मैले दाजुको बिहाको लागि रक्सी। यो हो प्रताप दाजुको घर। डोकोबाट दाउरा बोक्नु जाँदैछु म। नाइस फुल। यो डोकोमा अब दाउरा बोक्ने। गाइज, यो लिचीको बोट हो, छ बोट छ अरे, पाचीले भन्नुहुँदैछ। दाजुको बिहाको लागि म दाउरा बोक्नु जाँदैछु, किनकि रक्सी त अब चाहिन्छै गाइज। सो गाइज, हामी चाहिँ अब दाउरा लिनु जाँदैछौँ, काटेर ल्याउनु। अगाडि बाप जेठा हिँड्नु हुँदैछ। म्या, म्या, म्या। बाख्राहरू छ। एउटा सुँगुर बाहिर निक्लेछ जम्प गरेर। खोर, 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 खोर। खोर। खोर, खोर। खोर, खोर। यहाँ आइज। यो खालको। इभेन्ट हुँदैछ गाइज, अब 21 गते माङ जाँदैछ दाजुको बिहामा यसलाई काट्ने चट्टै। बाख्राको घाँस खाँदैछ यिनीहरूले। यहाँ सबै कोलकै बगान छ। कोलै कोलको, सानो जातको, ठुलो जातको कोल हो, थाहा छैन मलाई। ठुलै जातको कोल होला यो सबै। गाइज, दाजुको बिहाको लागि रक्सी बनाउनुलाई दाउरा बोक्नु छ। म बोक्छु, किनकि बजाउनु पर्छ रक्सी मजाले। I'm joking. I don't drink. बिहाको भिडियो बनाउनुलाई म बहुत एक्साइटेड छु। कहिले हुन्छ त भ्लग बनाएर म हाल्छु युट्युबमा। तर तपाईँहरू हेर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। दाउरा बोकेको पसिना पसिना जिउमा। बाबु जेठाले दाउरा मिलाउनु हुँदैछ। गाइज, दाउरा बोक्दैछु म, दाउरा। आज दिनभरि दाउरा बोक्नुपर्ने छ। अनि भोलि दिनभरि रक्सी बनाउनु पर्ने छ। बिहामा त ग्यारेन्टी रक्सी चाहिन्छ दह्रै। त्यसैले दाउरा दह्रै बोक्नुपर्छ। किनभने दाउरा रक्सी नभई हुँदैन हाम्रो राईहरूको बिहामा। मैले त बिहा त हेर्छु न। अब योपालि आइसी दुई बारीमै मेरो हालत खराब भइसक्यो गाइज हो। हेर्छु अब कतिसम्म बोक्न सक्छु म। बोकिरहेको छु धरै। यो भाउजू सरले भन्नुभएको यो माछाको पोखरी 1,50,000को हो यो। तर फर्स्ट माछाहरू सबै मऱ्यो, राम्रोले भएन। यो कोलको बगान सरकारको हो। यहाँ 1 लाख खै कति गएको छ कोलको बगानमा। गाइज, यहाँ भुइँकटहर पनि छ, मतलब अनारस, त्यो पनि सरकारले दिएको हो। त्यो चाहिँ सरकारको, त्यो चाहिँ किन्नु परेन, बाइसीबाट बोकेर ल्याएको। तर यो कोलको चाहिँ यहाँ लाखभन्दा ओभर गएको छ पैसा।
जे जे इन्फर्मेसन सुनिरहेको छु म त्यो भनिरहेको छु। गाउँको विकास हो त्यो। छ। भुलेँ मैले, म्यागीको रोपेको छ यहाँ, मतलब आँटा। यसको नाम के थियो भुलिहालेँ। मेरे ना भूलने की बीमारी है थोड़ा थोड़ा, रास्ता त भूल जाता हूँ। फुलमा लाख भन्दा गएको छ। यहाँ मुनि अनारस छ, हामी भुइँ कटहर भन्छ नेपालमा। यो चाहिँ सरकारले दिएको थुप्रै छ। पानी निक्लिँदैछ यहाँ फेरि। यो चाहिँ म डल्ले बोक्दैछु, सुकेको छ त्यसैले। यो चाहिँ घरमै चिर्छ पाउडरले। थक गया मैं बहुत। एक और लामो छ तर हल्का छ अलिक सुकेर। भारी त कहाँ सकिन्छ नसुकेको त। यसले रक्सी पकाउने दाजु, रक्सी सबै तपाईँ खानुहुन्छ कि हामी पनि खाऊँ तपाईँको बिहामा? कमेन्ट गर्नु है प्रताप दाजु। अब दाजुले चाहिँ मेरो बिहामा यस्तै बोक्छ, प्रताप दाजुले मजाले बोक्ने दाजु नि, तपाईँ पनि म जस्तै। अनि यसरी भ्लग गर्नु होला म जस्तै भ्लगिङ। अब भात खाने टाइम गाइज, एकछिन आराम फर्माउँदैछु म। क्यामेरा के भयो? पाप जेठा पनि आइसक्नुभयो साथी हो, मेरो पाप जेठा सँगै दाउरा बोकेको। एकदमै उकालो अप चढ्नुपर्छ, गाह्रो छ। 2 बज्यो 27 मिनट, काम समाप्त। पाप जेठाले चिर्नुहुन्छ, चिर्नु त मलाई आउँदैन,